अमेरिकी गुप्तचर एजेन्सी सीआइएका प्रमुख जोन ब्रेननले आफ्नो संस्थाप्रति लागेको आरोपको बचाउ गरेका छन्। पत्रकार सम्मेलनमा बोल्दै सीआइए प्रमुख ब्रेननले सेप्टेम्बर ११ को हमलापछि कैदीहरुसंग लिइने बयानमा अपनाइएको तरिका त्यसयता निकै फलदायी रहेको समेत बताएका छन्। गत मंगलबार अमेरिकी सिनेटले प्रस्तुत गरेको प्रतिवेदनमा अमेरिकी गुप्तचर संस्थाको आलोचना भएसँगै पत्रकार सम्मेलन गरी प्रमुख ब्रेननले आफ्नो एजेन्सीका केही अधिकारीहरूले कैदीहरुसंग बयान लिने क्रममा अमेरिकी कानूनको उल्लंघन गरेको स्वीकार गरेका छन्। तर उनले सन् २००१ को सेप्टेम्बर ११ को आतंकवादी हमलापछि कैदीहरुसंग सीआइएले लिएको जानकारी आतंकवादी गतिविधि रोक्न निकै फलदायी रहेको दावी गरेका छन्। प्रमुख ब्रेननका अनुसार अलकायदा प्रमुख ओसामा बिन लादेन विरुद्धको कारबाहीका लागि पनि कैदीहरूबाट लिएको जानकारीले सहयोग मिलेको थियो। संसारकै प्रसिद्ध गुप्तचर संस्थाका प्रमुखले पत्रकार सम्मेलन गरी आफु र आफ्नो संस्थाको बचाउ गरेको विश्वमा कम उदाहरणहरू छन्। तर पछिल्लो समय सीआइएको गम्भीर आलोचना हुन थाले पनि प्रमुख ब्रेनन पत्रकार सम्मेलन गर्न बाध्य भएका हुन्। सेप्टेम्बर ११ हमलापछि देशको सुरक्षा व्यवस्थामा गम्भीर प्रश्न उठेकाले देशको सुरक्षा मजबुत राख्नको लागि आफ्नो कदमले केही कानून उल्लंघन गरेको हुन सक्ने प्रमुख ब्रेननको स्वीकारोक्ति छ। अमेरिकी कानूनमा कैदीका विरुद्ध कुनै प्रकारको शारीरिक यातना दिन नपाइने व्यवस्था छ। अमेरिकी सिनेटले प्रस्तुत गरेको प्रतिवेदनमा सीआइएको विरुद्धको कुनै कारवाहीको सुझाव नदिए पनि संयुक्त राष्ट्र संघले दोषी उप कानूनी कारवाहीको माग गरेको छ।